यो औषधि पनि हुन्छ। टक्क लगाएर त्यसलाई दिए।
के भयो मोबाइल पनि
चियापत्ती गार्डन कस्तो। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ होला र हामी दुईजना पनि सन्चै छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज हामी वनतिर पाती टिप्न जाँदैछौँ। ओ मेरो यहाँ हाँसिया छ छैन हौ डोकोमा। अनि देख्न सक्नुहुन्छ हजुरहरूले मेरो स्मल हाउस, मेरो सानो घर देख्न सक्नुहुन्छ।
मेरो चाहिँ
ल ल जाउँ। अब चाहिँ हामी चाहिँ लाग्यौँ उता गएर साथीहरू पनि छ है। हामी कतिजना हुन्छ हेरौँ। हामी चारजना चाहिँ हुन्छ होला जस्तो लागिरहेछ। खाना खाइ खाएन फेरि साथीहरू। जाऊँ जाऊँ, रेडी भएको छ कि भएको छैन? आउनु हो ढिलो बाबा, छिटो आउनु क्या। हाम्रो रोदीकर, हाम्रो रोदीकर। भन्नु न आमालाई।
आज हामी चोरे काट्न जाँदैछौँ।
ल हामी पाती काट्न। ल हिँड्नुहोस्।
चोरे पाती काट्न
ल हस्, ल छिटो आउनुहोस् छोटो।
दिदी।
आइस्यो न।
आज हामी
ल अब चाहिँ हामी लाग्यौँ वनतिर। पाती कति पाउँछ फेरि है। पाती चाहिँ धेरै प्राय पाती चाहिँ खोर्सानीको बोटमा हाल्दा चाहिँ एकदम राम्रो हुन्छ क्या। यतातिर चाहिँ मल हाल्नुभन्दा मल नै त्यही पाती रहेछ क्या। पोहोर पनि पाती हालेको थियो काँक्रोमा, अनि काँक्रोमा र खोर्सानीमा हालेको थियो, यस्तो राम्रो भएको थियो कि छोटु र पातलो। यता हेर्छु त हजुरको मुख ठिक भएछ। ल जाउँ, ल जाम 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 जाम। कहाँ बसिराख्ने त हो, डोको नै बोकेर कुर्सी। यताबाट टक्क बुजुङ 1650 मिटर अनि जिप पार उता गुम्बा चोकमा जानलाई चाहिँ यहाँबाट 10 मिनट। यहाँबाट टक्क लगाएर उता छ बस पार्क, कोल्दोको गुम्बा चोक उता कोल्दो गुम्बा बस पार्क के, कोल्दोको बस पार्क। अनि यसलाई चाहिँ प्रायःले चाहिँ गुम्बा भनेर चिन्छ कि, त्यहाँ गुम्बा छ नि त उता कोल्दोको बस पार्क है, देख्न सक्नुहुन्छ। यहाँबाट जाने हो है, यहाँबाट टक्क 10 मिनटमा पुग्छ। लौ बिहान नै घाँस काटेर आउनु भएछ सुनिलको आमा। हजुर माथि भन्न दिदी नाख्रा याला त छिउरे भएर। ए भैँसी पालनको पालो हो तपाईँको आज? ए ल एक भारी बोकेर आइसक्यो अघि नै बिहान नै। उ हेर्न कान्छी कति राम्रोसँग फुलेको यो फुल क्या है। भरे ऊ माथितिर फुल्यो कि फुलेन होला, फुल्यो होला यति धेरै।
फुलहरूलाई माथितिर पनि
ल 8 नम्बरको घाँस भरे कस्तो राम्रो भएको हेर्नु न।
नदीको उस भएर उता बसेको छ।
ल हामी कताबाट छिर्ने हो?
उता
हेर्नुहोस् कस्तो राम्रो, कस्तो मिठो बास्ना आइरहेछ। यो फुललाई चाहिँ हजुरहरूले चाहिँ के फुल भन्नुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। सुनगाभा फुल भनेको यो हो कि कुन फुल हो? यो चाहिँ जडीबुटी, यो औषधि नै हुन्छ है। यो हजुर यो औषधि पनि हुन्छ। टक्क लगाएर अब हामी चाहिँ फेरि यहाँबाट लाग्यौँ है पाती काट्नलाई माथि। बादलको आँखा गाह्रो ए त्यसलाई माथि तान्छ है छोटो। ल जाऊँ तपाईँ अगाडि। ओ चिप्ले ल सानो चिप्ले छ ल। हेर्नु त फुल आम्मा हो, फुल लपक्कै फुल फुलिराखेछ हेर्नु न कस्तो मजाले।
देखौ न, यो फुलको नाम के होला? यो फुल हो कि होइन है? ओ माया गुरुङ, माया गुरुङ, कति भयो पाती? हो, यहाँ खोर्सानीको बोटमा हाल्नलाई पाती काट्दैछौँ।
ए यहाँतिर त अब जुका आइहाल्नु भयो नि।
ऊ साथीहरू सबै आफ्नो तालमा छ है। मेरो भर्खर थोरै
ए यो जुका पनि
खोर्सानी चाहिँ कत्रो भएको छ फेरि है, थाहै छैन।
ऊ सरको नयाँ घर
खै
ऊ
कहाँ छ? पाती काट्यो भने त एकदम गर्मी हुन्छ त। तल हाल्नु पर्यो अब, नत्र त फेरि भरे थोरै नै पस्दैन। ए मेरो यो त के भयो?
यहाँ त ठुलो ठुलो माका रहेछ नि त। बैसुको गुहा ऊ फुटाली।
हामी त खोर्सानी बारीमा हाल्ने च्याउडे काट्दैछ दिदी र म चाहिँ। कसरी हाल्ने हो फेरि?
माइजूको चाहिँ भरिसक्यो है।
कसले धेरै काट्छ है,
भरे छैन मेरो भरला साब है। कसले धेरै काटे रहेछ है।
माइजूको चाहिँ यहाँ ढोको भरिसक्यो।
लु
कसले धेरै काट्ने रहेछ है। यहाँ
यहाँ चाहिँ कम्पिटिसन हुँदैछ है।
मेरो पोख्यो के हो दिदी?
तल नखाँदेको
खाँदै थियो। जाउँ उता उता जाउँ।
अहिले लामो लामो छ, पन्ध्र बसेछ।
खै मैले त लामो लामो काटेको कि छोडेर छोडेर काटेको कुनि। बस के काट्ने म? अरे खोर्सानीको बोटमा कसरी हाल्ने रहेछ च्याउडे हेर्नु होला है सबैजनाले।
हेर्नु होला सबैजनाले। अब तल पो खसिन्छ त,
छामोको चाहिँ यहाँ खस्यो है।
तल
मेरो खाँच्छु है, मेरो भन भरे च्याउडे कसरी हाल्ने रहेछ भिडियोमा।
भरिसक्यो। माइजूको चाहिँ घुसार्दैछ है गाइस।
ल मेरो त भन ल है। एक्कासी पोका
भारी पुगेछ मेरो।
मेरो चाहिँ यहाँ छ।
छोटो समाते न दिदीको।
उचाल्देऊ त ल
उचाल्दै
ल दिदीको। अब मैमा के छ ल बुयो,
लु जाम जाम जाम, कताबाट जाने हो?
ल म बोक्छु नि त अनि अब।
कुन
ल काँक्रोको छाँगारो पनि बोकेछ है। अस्ति नै लगेको थियो, लान चाहिँ नपुगेछ के, अनि त्यही भएर आज नि थोरै सानो भए नि बोकेको, पाती नै बोकेछ होइन। अनि काँक्रोको छाँग्रो पनि बोकेछ। काँक्रो फेरि कति फल्छ है त फेरि। सानोले त दुइटा तानेको, त्यो किन तान्नु पर्यो त? ल बाइक त यति धेरै आइरहेछ, त्यो एउटा मात्रै तान्नु, त्यो अर्को उताको खै नताने हुन्छ सानो, त्यो त हुँदैन। किन तानेको? छोटुले तानेर ल्याएको मात्र हुन्छ। बाइक आइरहेछ, अब हामी रोड बाटोमा निस्किनै लागिरहेछौँ। त्यो बाइक त कति धेरै हो, 80वटा त बाइक त आयो कि के हो, भटटै भटटै छ त। ल छोटुले पनि तानेछ। छोटु तान्नुहोस् न तल, किन माथि गरेर हिँड्नुभएको तपाईँ?
दिदी मलाई बिर्सेछ नि आज त भिडियो बनाउन त।
किन?
यस्तो
ल हामी फर्केको। यहाँ हेर्नु न, यहाँ छाँग्रो नि बोकेछ, पाती पनि बोकेछ। काँक्रो चाहिँ कति फल्छ होला यहाँ ऊ सबैले। छोटुले पनि बोकेछ, मैले नतानिकन यस्तो बोकेको क्या, सानो छ नि त, ठुलो छैन, सानो छ, त्यही भएर। कत्रो छ त, यत्रो छ, साह्रै मोटो छैन, ठिक्ककै छ। अलिकति नपुग्ला जस्तो भएर थोरै थोरै सानो सानो काटेर ल्याएको है। हामी चाहिँ अब यहाँबाट 15 मिनट जति लाग्छ है बारीमा पुग्नलाई। म बारीमा पुगेपछि चाहिँ म हजुरहरूलाई देखाउनेछौँ कस्तो भइरहेछ त खोर्सानीको बोट अनि काँक्रोको बोट कस्तो भइरहेछ त। अस्ति पनि लगेर हालेको थियो, दाइले दिनुभएको थियो छाँगा चाहिँ, अनि आज पनि नपुग्ला जस्तो भएर थोरै ल्याएको। पछि राम्रो हुन्छ। अस्ति यसरी राखिदिएको, अस्ति नै मैले एक डोको ल्याएर हालेको थिएँ नि त, ऊ खोर्सानी यति राम्रो भएछ। अस्ति त कस्तो सानो सानो भइरहेको थियो। यो सुकेसी मल हुन्छ नि त। यता काँक्रो बोट अस्ति नै ल्यायो, त्यही पनि पुगेन क्या, अनि फेरि आज नै ल्याएको, त्यही भएर।
यहाँ चाहिँ काँक्रोको बोट फुल फुलेछ, अब फल्छ होला ठुलो भए। यहाँ चाहिँ उस पनि हालिसक्यो।
पाती हालेर नि आइसक्यो है। हामी चाहिँ पछाडि आउँदै हुनुहुन्छ ठुलो मान्छेहरू। ल हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अब फेरि घरमा आइपुगिसक्यो, टक्क नुहाएर फेरि पानीपुरी खाने भन्ने कुरा भइरहेछ। यस्तो खोल्छ यतातिरको ताला त चाबी यस्तो। लाइन गयो नि त, आज शनिबार हो नि त। ल नयाँ मकै आमाले लौ ल्याउनु भएको है। अरे त ऊको मकै त छिरिसकेछ, पाकिसकेछ त मकै त। लौ हामी पाती काटेर ठ्याक्कै आएको, आमाले नै हरियो मकै ल्याएर आउनु भएको रहेछ। आज त हरियो मकै पकाएर खानेछौँ हामी। मकै फुइचो आएको। ल नयाँ मकै पनि झुन्डायो यहाँ, पहिला झुन्डाउने। मकै ल्याएछ आमाले।
पोलेर नि खाने।
नयाँ मकै आज त फर्स्ट टाइम नयाँ मकै पनि खानु पाउनुभयो। मकै निकाल्दै हुनुहुन्छ यहाँ आमाले। हरियो मकै, हरियो मकै। ल नयाँ मकैको चेस, ल नयाँ मकैको चेस, ल खानुहोस् त आमा। कति मिठो छ, एकदम मिठो हो नि, लोकल हो, लोकल हो नि त, मिठो छ। अब म पनि खान्छु हरियो मकै। यहाँ कोलाउनु पर्छ नि त।
बिस्तारै।
साथी यस्तो मिठो भएर
के भयो मोबाइल पनि
मकै कोलेर राख्छौँ, एकछिनपछि पानीपुरी पनि खानेछौँ हामी चाहिँ। पानीपुरीको झोल म बनाउँछु नि। यहाँ फेरि साथीले पानीपुरी पनि पुऱ्याउँदैछ।
पानीपुरी त
त्यही त।
यहाँ त यस्तो
मकै खाँदैछ। मकै खानु के पहिला?
खानु न खानु, म एकछिन
गाउँघरको घर यस्तो हुन्छ।
कहाँ गयो मेरो पानीपुरी? किन टाढो भयो? मुखमा नि पस्दैन होला है। के अरे उता सम्झ्यो हामीले सम्लवा बदम र त्यो
बदम अब खाना मात्र बाँकी छ।
कुन मगाएर निकालिदियो आमा।
ल एकचोटि चाख्नुहोस् त यो पानी कस्तो भइरहेको छ साथी हो। यहाँ लिची पनि ल्याएको साथीले। छोटो। पानीपुरी खाइदियो है साथी हो। हजुरहरू पनि खानु भए आउनुहोस् क्यारे, एकदम गर्मी भइरहेछ।
म पनि त डबल डबल पर्यो म कतिसँग पनि डबल पऱ्यो नि त।
क्या
कतिको मिठो भएको छ पानीपुरी,
एकदम मिठो है।
कसलाई दिएर खाने खाना भएको छ।
बजे फेरि खालि बनाउने मात्रै रहेन खाने रे।
चाहिँ आज चाहिँ के अरे पाती काटेर आएर पनि हाम्रो लोदीमा हामीले के के खायो भन्ने सो हजुरहरूले भिडियो सबै देख्नुभयो होला। हामीले चाहिँ पानीपुरी पनि खायो अनि मकै हरियो मकै पनि पकाएर खायो। अनि सो आजको भिडियो चाहिँ यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र नेक्स्ट टाइम नेक्स्ट भ्लग ल्याएर हजुरको सामु आउनेछु। अहिलेको लागि ओके, बाई बाई।